हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा, राई इन्टरटेनमेन्ट च्यानलमा। यो चाहिँ हाम्रो नयाँ च्यानल हो। हजुरहरू नयाँ हुनुहुन्छ भने कतिजना जोडिनु भएको छ, कतिजना जोडिनु भएको छैन भने यहाँहरूले हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हामी नयाँ छौँ, हामी कति कुराहरू जानेकै छैनौँ, भिडियोहरू हामी राम्रो बनाउनु पनि आएको छैन, ट्राई गर्दैछौँ हामी। यहाँहरूले हामीलाई राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरेर भए पनि हामीलाई सपोर्ट गरिदिनु होला। हामीलाई कसरी अब कमेन्ट गरेर भए पनि हामीलाई इन्फर्म गरिदिनु होला कि के गर्ने कसो गर्ने। हजुरहरूको हामी सल्लाह सुझावको साथसाथै हामी भिडियो बनाउने कोसिस पनि गर्नेछौँ। र आज चाहिँ हामीले भिडियो हामीले थुक्पा खाने मुकबाङ बनाउने भन्ने र हामी आएका छौँ। मुकबाङ थुक्पाको मुकबाङ लिएर आएको छौँ। यो चाहिँ हामी चाहिँ दुई खालको भएर कोही भेजी छ र कोही नन भेज छ हाम्रो घरमा चाहिँ। र भेजीको लागि केही रेसिपीहरू यहाँ छ। न्युट्रोला सोयाबिन, अनि एउटा चाहिँ सोया नगेट, अनि एउटा चाहिँ बोक्चोय, आलु र चना र आलु चना, अनि ऊ चाहिँ अघि प्रेसर कुकरमा हामीले केही सिटीहरू लाउँदैछौँ। र यो चाहिँ नन भेजको लागि भयो भने यो चाहिँ नन भेजको लागि। यसको चाहिँ यसमा चाहिँ हड्डी खुड्डी के के मासुहरू अलिअलि छ अनि हड्डी खुड्डी छ, यसको सुप पनि हामी बनाउँछौँ। त्यो चाहिँ नन भेजको लागि हो। र हामी यहाँदेखि उता हामी के के गर्छौँ हजुरहरूले हेर्दै जानुहोला र हामी अहिले खाएको भिडियो पनि लाउनेछौँ। अब मैले यो सोया नगेट चाहिँ मैले यहाँ फ्राई गर्छु, रातो रातो बनाउँछु होइन। अलिअलि तेल लगाएको छु, खारिसकेको छु एकछिन ल, नुन पो लाउनु पर्ने त। यसमा नुन हल्का लाएर अहिले भइहाल्यो। अनि यो च्यानल चाहिँ हामी दुईजनाको हो, मेरो ज्वाइँ र मेरो हो। हामी दुईजनाले चलाउँछौँ यो च्यानल चाहिँ। यता ज्वाइँ र बहिनीको ज्वाइँ, बहिनी ज्वाइँ, यहाँ ज्वाइँ र मैले चलाउँछु यो च्यानल चाहिँ। अनि हामी दुईजनाले कहिले उसको भिडियो मात्रै पनि आउनु सक्छ, कहिले मेरो भिडियो मात्रै पनि आउनु सक्छ, तर कन्फ्युज नहुनु होला, हामी दुईजनाको एउटै च्यानल हो। र उहाँले चाहिँ अब
अब के अरे हामी के अरे हाम्रो चाहिँ त्यो नानाले भनिहाल्न, हामी दुईजनाले हामी यो च्यानल चाहिँ युज गर्छौँ होइन। कहिले नानाको मात्रै आउँछ, कहिले मेरो मात्रै नै आउँछ। अनि त्यो कन्फ्युज नहुनु होला भनेर मात्रै होइन, फेरि मान्छेहरूले अब जानकारी गराएको।
जानकारी
सो अब के अरे नानाले चाहिँ यहाँ भेजिटेबलको बनाइराख्नु भएको छ। अब म चाहिँ के अरे ननभेजवाला आज चाहिँ मैले अघि देखाइसक्नु भएको छ।
नन भेजवाला
यो चाहिँ सुँगुरको खुट्टा हो है।
खुट्टाको
सुँगुरको खुट्टाको चाहिँ आज चाहिँ हामी थुक्पा बनाएर खाँदैछौँ गाइस होइन, हेर्दै गर्नु होला। यहाँ चाहिँ मैले अदुवा र लसुन पनि थोरै राखेको छु। अब यो मासु भइहाल्यो। अब म यसलाई के अरे कुकरमा हालेर चाहिँ सिटी लाउने छु है त।
यो कुकर चाहिँ यो कराई चाहिँ कालो भनेर नसोच्ने, यसको जातै कालो है, कालो कराई हो। अब यतिको रातो भइसकेको छ। यतिको रातो भएपछि चाहिँ म निकालिदिन्छु यसलाई। अब मैले यो सोया नगेट झिकिसकेँ। यो चाहिँ हामी भेजी खाने चाहिँ हामी कतिजना छौँ भने 3-4 जना छौँ होइन। म पनि भेजी मान्छे हो, मासु खाँदिनँ। अनि अब यो न्युट्रोला खारेको यसलाई पनि रातो रातो पारेर चाहिँ निकाल्छौँ। यो सोया नगेट चाहिँ के होला भन्नुहुन्छ होला, अब यो अमेरिकामा बस्नेहरूलाई चाहिँ थाहा छ, थाहा हुन्छ होला सबैलाई। अरू नेपालतिर अरू कन्ट्रीतिर चाहिँ थाहा भएन, तर यो चाहिँ थाइल्यान्ड कि कहाँ बनेको होला जस्तो लाग्छ, तर मलाई खासै थाहा छैन यो पनि।
लाग्ने खारिसक्यो, यत्तिको रातो भयो। यत्तिको रातो भएपछि चाहिँ अब ठिक्कको रातो। यो चाहिँ भेजी थुक्पाको लागि, भेजीको लागि सुप। हेर्नुहोस् कति मजाले उम्लिरहेछ। यो चाहिँ बोक्सोइ हो। यहाँ चाहिँ थुक्पाको लागि पानी उम्लिनुलाई रेडी छ।
तिमीहरूको चाहिँ यहीँभित्र बनाउनु।
यहाँ थुक्पा उम्लिँदैछ। यहाँ अब मासु खानेको सुप उम्लिँदैछ। यो थुक्पा मसला, मासुको सुप, भेजीको सुप अघि भइसक्यो। यो थुक्पा अब लगभग पाकिसक्नु आँट्यो, पाकिहालेको छैन।
अब हिजो नयाँ वर्ष थियो, मनाउनु पाइएन, छुट्टी थिएन। अब आज
हिजो न्यु इयर 2082 सालको 82
2022 कति 82 सालको हामी यहाँ मनाइँदै।
थुक्पा। के खिचेको यसो
पहिला सबै
अझै मासुको, यो चाहिँ मासुको एकछिन
उयो छोप सफा। ए यो डाँडो भएन नि त नि।
ए ल, यो चाहिँ मासुको सुप, मासु खानेवालालाई सुँगुरको खुट्टाको सुप।
के पनि बजाउनु हुँदैन। सो फाइनली हामीले चाहिँ बनाएर पनि होइन, हामी बनाइ तुलाइ गरेर चाहिँ अब सकेर चाहिँ हामीले अब खाने मा चाहिँ
मैले चाहिँ अघि त चलाइसकेँ। खाने तयारीमा छौँ।
तयारीमा छौँ होइन।
हजुरहरूले म भेजी परेँ, म भेजी खान्छु,
नाना चाहिँ भेजी हो, हामी चाहिँ एकदम फेरि
मासुवाला नन भेज।
मासुवाला हो, ननभेज
सगरले मुखमा तान्दाखेरि त उछिटिन्छ त,
म चाहिँ महीको सोयाबिन र उयो
छुट्टिँदैन।
यहाँ लाग्छ।
हालेर खान्छु भने
अनि अब यसलाई चाहिँ टक्क मोल्ने भयो यसरी, धनियाँहरू प्याजहरू पनि।
यता हाम्रो ज्वाइँले चाहिँ मासुको सिकुटी हालेर मैले चाहिँ सोयाबिन र सोया नगेट र सोयाबिन न्युट्रोला। अब खाएँ ल, खाने सुरु गऱ्यौँ है त हामी।
ल गाइस कस्तो छ सुप चाखौँ एकचोटि। सुँगुरको खुट्टाको पहिलोचोटि हो सुँगुरको खुट्टाको सँग चाहिँ थुक्पा खाएको, राँगाको खुट्टासँग चाहिँ खाएको हो। अनि यो चाहिँ साह्रो टेस्टी के, कुकरमा गालेको सुप साह्रो टेस्टी भएछ। म त सुपै खाउँ खाउँ जस्तो भयो,
सुप
सुप मात्रै खाएको जस्तो क्या टेस्टी। यो चाहिँ मासु पनि खराको हो, करेङ, सुँगुरको करेङ
करङ करेङ।
करङ करङ
करङ।
थुक्पा, हाम्रो चाहिँ थुक्पा है त।
मिठो है।
यो त कस्तो हारेको र पनि यहाँ भिजेपछि सेतो भइजान्छ त। मलाई त पिरो भएन हौ, झन् झरेको पिरो भएन, मलाई पनि पिरो भएन।
पिरो त्यस्तो मैले त्यस्तो गर्नु त ठिकै छ,
डल्ले खोर्सानीको पेस्ट अलि खाने खान्छु।
भएन अनि मलाई
हाम्रो यता कान्छी बहिनी चाहिँ छ कि भिडियोमा आउनु मान्दैन, त्यही भएर।
सुँगुरको खुट्टा होइन गलेर कस्तो दामी भएछ।
आज कस्तो जाडो पनि छ बाहिर।
बाहिरको वेदर पनि र हावा चलिरहेछ। तपाईँहरू सुँगुरको खुट्टाको खानुभएको छैन भने थुक्पा ट्राई गर्नु होला, ओभर मिठो हुने रहेछ। पहिला चाहिँ राँगाको खुट्टाको चाहिँ खाएको हामीले, यो चाहिँ मेरो फर्स्ट टाइम हो सुँगुरको खुट्टाको चाहिँ सुप बनाएर थुक्पा खाएको। र एकदम टेस्टी हुँदो रहेछ। यहाँ साग पनि छ, बोक्चे साग, के अरे न बोक्चे,
बोक्छु हौ।
टेस्टी बनाउँदैछ बोक्चोया।
बोक्चे
करेङ करङ
खरे।
पेपा टेस्टी भयो मलाई नि यो भेजी पनि। बोक्चोले साँच्चै नै दामी बनाउँदो रहेछ हौ।
बोक्चोलाई दामी बनायो। करङ
भेजी थुक्पा खानेहरूले चाहिँ सोया नगेट खारेर टपिङ बनायो भने एकदम टेस्टी हुन्छ। न्युट्रेला पनि छ, प्लस सोया नगेट पनि छ।
न्युट्रल भन्दा चाहिँ नभए चक्लेट नि
टेस्टी, यो टेस्टी हुन्छ यो लगाएपछि चाहिँ।
हड्डी।
पिरो भयो कान्छी? थपिस अहिले?
पिरो नखाएको
खानु। ए
खानै जान्दिनँ त थुक्पा त।
दामी हुन्छ भित्रको रस,
आधी आइरहेछ।
हड्डी पनि पाएको छ दामी।
पिरो हाल्दैछु मैले,
क्या टेस्टी आयो यार।
झोल खानु डर लाग्यो अब सर्किन्छ भनेर। Oh my God.
पिरो धेरै हाल्नु यो हाम्रो लगभग यो हाम्रो फर्स्ट नै हो यसरी हामीले खाएर भिडियो बनाएको। पहिला पनि बनाएको तर त्यस्तो साह्रो उयो छैन।
यो चाहिँ अब हाम्रो थुक्पाको फर्स्ट हो। भिडियोमा के कस्तो कमी कमजोरी छ गाइस कमेन्ट गर्नु होला,
कमी कमजोरी औँलाइदिनु होला होइन,
सल्लाह सुझावहरू दिनु होला। अब नेक्स्ट भ्लगहरू चाहिँ हामीले अलिक भिडियो बेटर बनाउने कोसिस गर्नेछौँ। अहिले चाहिँ अलिक क्यामेरा बाईहरू यता त्यता गरेर अलिकति कमजोरी भयो होइन, स्क्रिनहरू भयो, त्यो पनि अब फोनबाट भइरहेछ होइन, यसो गोप्रो सोप्रो भएदेखि चाहिँ हुन्थ्यो।
कति नमिलेको होला होइन,
सो नेक्स्ट भ्लग चाहिँ राम्रो आउँछ गाइस।
राम्रो ल्याउने कोसिस गर्छु होइन। भुन्टा
जाडोमा थुक्पा खानुको फाइदा यही हो, तातो हुन्छ होइन। त्यो अलिकति दिनु
अघि पिरै भएको थिएन,
मैले हो कि फेरि।
त्यो छैन।
नानातिर हाल्नु खोर्सानी
डबल थपेको यति अलिकति अमिलो नभएर चाहिँ भयो, नभए भने A1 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 छ है थुक्पा।
कागती
मैले चाहिँ अझै थपेको पनि अब सगताले खाने।
अलि खान्छु, अलि खान्छु अहिले।
Excuse me.
छाला चाहिँ खाँदिनँ म, छाला चाहिँ साइड लगाइदिएको।
छाला र हड्डी त थियो होला। डल्ले खोर्सानी पानी। हाम्रो यता कान्छी बहिनी चाहिँ छ कि
अब चाहिँ थुक्पा थपेर खाइँदैछ। थुक्पा चाहिँ अब
मैले चाहिँ अघि थपेँ, सुप हालेर आएको मैले चाहिँ।
टेस्टी टेस्टी छ बाबा। छिटो खोर्सानी लगाइसकेँ नाना, मैले लगाइसकेँ।
खोर्सानी लगाइदिनु हँ ल्यायो के हुन्छ राख, अहिले स्टप गर। यहाँ लाग्छ फेरि।
सो गाइस हामीले चाहिँ फाइनली खाइ पनि सक्यौँ होइन। अनि भाँडाकुँडा चाहिँ अब धन्दा पानीमा राखेर पनि अब चाहिँ हामी लगभग लगभग यो भ्लगको चाहिँ इन्डमा है, अब हामी यो भ्लग इन्ड गर्नु आँटेको होइन नाना, भन्नु केही छ?
भन्नु के भन्नु र, हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। यसै गरी हामीलाई साथ सपोर्ट गर्दै जानुहोला। धन्यवाद, धन्यवाद हजुरहरूलाई
अनि त्यही हो, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब गरेर बेल आइकनमा टिङ है घन्टी बजाउनु चाहिँ नबिर्सिनु होला। अनि फेरि हामी अर्को नेक्स्ट भ्लगमा तपाईँलाई भेट्ने बाचासहित अहिलेलाई चाहिँ यो भ्लग यहीँ इन्ड गर्छौँ।
ब्लगबाट।
Thanks for watching and comment गर्नु चाहिँ नबिर्सिनु होला गाइस। Bye bye.
धन्यवाद।